नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवामा अति सम्भावित सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज विश्वको भूगोल अन्तर्गत महासागर सम्बन्धी अति महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, धेरै नै महत्त्वपूर्ण जानकारीहरू तपाईहरूले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सनुहोला। बेल आइकन क्लिक गर्नुभयो भने लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेज लोकसेवा ज्ञान.कमलाई सर्च गरेर लाइक गर्नुहोला र त्यस्तै ट्विटर र इन्स्टाग्राममा पनि तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। विश्वको सबैभन्दा ठुलो महासागर कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागर विश्वको सबैभन्दा ठुलो महासागर हो र विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ त? 16 करोड 57 लाख वर्ग किलोमिटर रहेको छ। प्रशान्त महासागरको क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो भने दोस्रो ठुलो महासागर कुन हो त? आन्ध्र महासागर। त्यस्तै तेर्सो ठुलो महासागर हिन्द महासागर, चौथो ठुलो महासागर कुमेरु महासागर हो भने विश्वको सबैभन्दा सानो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। त्यस्तै पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत पानी प्रशान्त महासागरमा रहेको छ त? 45.5%, करिब 46%, 45.5 करिब 46% पानी चाहिँ प्रशान्त महासागरमा रहेको छ। विश्वका सबै महासागरहरू प्रशान्त महासागरमा चाहिँ अटाउन सक्छन्। त्यस्तै प्रशान्त महासागर सुमेरु महासागर, विश्वको सबैभन्दा सानो महासागर सुमेरु महासागरभन्दा कति गुणा ठुलो छ त? करिब 11.5 गुणा ठुलो रहेको छ। त्यस्तै प्रशान्त महासागरमा कतिवटा द्वीपहरू रहेका छन् त? 20,000 भन्दा बढी द्वीपहरू रहेका छन्। र प्रशान्त महासागर सबैभन्दा गहिरो महासागर पनि हो। सबैभन्दा गहिरो महासागर कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागरका कतिवटा द्वीपहरू रहेका छन्? 20,000 भन्दा बढी द्वीपहरू रहेका छन्। सबैभन्दा बढी टापुहरू भएको महासागर कुन हो त? प्रशान्त महासागर। सबैभन्दा बढी टापुहरू भएको महासागर प्रशान्त महासागर। प्रशान्त महासागरमा कतिवटा द्वीपहरू रहेका छन् त? 20,000 भन्दा बढी द्वीपहरू रहेका छन्। सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? Mariana Trench. Mariana Trench प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग हो। प्रशान्त महासागरको सरदर गहिराई कति रहेको छ त? 4300 मिटर, यानि कि 4300 मिटर सरदर गहिराई। औसत गहिराई कति रहेको छ त? 4300 मिटर रहेको छ। प्रशान्त महासागर सबैभन्दा गहिरो महासागर हो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? Mariana Trench. र प्रशान्त महासागरको औसत गहिराई 4300 मिटर रहेको छ। गहिराईको कुरा गर्दाखेरि विश्वको सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर भइहाल्यो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च। त्यस्तै दोस्रो गहिरो महासागर कुन हो त? हिन्द महासागर हो। ठुलोमा चाहिँ तेर्सो ठुलो हो हिन्द महासागर, तर गहिराईमा चाहिँ दोस्रो गहिरो महासागर हिन्द महासागर। हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? Java Trench. Java Trench Hind महासागरको सबैभन्दा गहिरो भाग हो। विश्वको तेर्सो गहिरो महासागर कुन हो त? आन्ध्र महासागर हो। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? प्युर्टोरिको द्वीप। त्यस्तै चौथो गहिरो र चौथो ठुलो महासागर चाहिँ कुन हो त? कुमेरु महासागर। कुमेरु महासागर गहिराईमा पनि चौथो र ठुलोमा पनि चौथो नै स्थानमा रहेको छ। त्यस्तै सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलोद्वीप। मोलोद्वीप सुमेरु महासागरको सबैभन्दा गहिरो भाग हो। त्यस्तै प्रशान्त महासागर कुन आकारको छ त? त्रिभुज आकारको। प्रशान्त महासागर त्रिभुज आकारको छ। आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ। आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागर त्रिभुज आकारको छ। र कुमेरु र सुमेरु महासागर चाहिँ कुन आकारका छन् त? वृत्त आकारका छन्। त्यस्तै प्रशान्त महासागर कहाँ अवस्थित रहेको छ त? उत्तर र दक्षिण अमेरिकाको पश्चिम तथा एसियाको पूर्व र अस्ट्रेलियाको उत्तरी भागमा रहेको छ। यो विषय चाहिँ मैले किन प्रस्तुत गरेको भन्दाखेरि एसियाको पूर्वमा चाहिँ कुन महासागर रहेको छ भनेर सोध्न सक्छ। त्यसकारण अवस्थितिको कुरा गर्दाखेरि चाहिँ प्रशान्त महासागर उत्तर र दक्षिण अमेरिकाको पश्चिम तथा एसियाको पूर्व र अस्ट्रेलियाको चाहिँ उत्तरी भागमा रहेको छ। सम्पूर्ण जलमण्डलको केन्द्र कुनलाई मानिन्छ त? प्रशान्त महासागरको न्युजिल्यान्डको दक्षिण पूर्वी भागलाई सम्पूर्ण जलमण्डलको केन्द्र मानिन्छ। सम्पूर्ण जलमण्डलको केन्द्र कुनलाई मानिन्छ त? प्रशान्त महासागरको न्युजिल्यान्डको दक्षिण पूर्वी भागलाई। त्यस्तै उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ त? टाइफुन।
टाइफुन उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधी हो भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ त? विल्ली विल्ली भनिन्छ। विल्ली विल्ली दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने आँधी हो। उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ त? विल्ली विल्ली भनिन्छ। प्रशान्त महासागर कसले पत्ता लगाएका थिए त? स्पेनिस खोजकर्ता भास्को डी बाल्बोआले। त्यस्तै प्रशान्त महासागरलाई प्यासिफिक भनी नामाकरण कसले गरेका हुन् त? स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ट मेगलनले। स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ट मेगलनले प्रशान्त महासागरलाई प्यासिफिक भनी नामाकरण गरे र स्पेनिस भाषामा प्यासिफिकको अर्थ चाहिँ के हुन्छ त? शान्त र सौम्य, यानि कि पिसफुल भन्ने हुन्छ। प्रशान्त महासागरलाई प्यासिफिक भनेर नामाकरण कसले गरे? स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ट मेगलनले। स्पेनिस भाषामा प्यासिफिकको अर्थ के हुन्छ? शान्त र सौम्य भन्ने हुन्छ। र प्रशान्त महासागर कसले पत्ता लगाएका थिए त? स्पेनिस खोजकर्ता भास्को डी बाल्बोआले। त्यस्तै वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको महासागर कुन हो त? प्रशान्त महासागर। पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको महासागर आन्ध्र महासागर हो भने वर्षेनी 1 इन्चका दरले चाहिँ खुम्चँदै गइरहेको महासागर कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागर 1 इन्चका दरले खुम्चँदै गइरहेको छ, आन्ध्र महासागर चाहिँ 1 इन्चका दरले फैलिँदै गइरहेको छ। त्यसकारण यो दुईटामा नझुकिनु होला। वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको महासागर कुन हो त? प्रशान्त महासागर। र वर्षेनी 1 इन्चका दरले फैलिँदै गएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन् त? कोलोराडो, ह्वाङ्गो, एन्जे, अमुर र युकन। यी नदीहरू प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू हुन्। अब एकचोटि सरस्वती व्याख्यात्मक तरिकामा जाउँ। विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। यसको क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर रहेको छ। प्रशान्त महासागर सबैभन्दा गहिरो महासागर पनि हो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? मारियाना ट्रेन्च हो भने प्रशान्त महासागरको औसत गहिराई कति छ त? 4300 मिटर, 4300 मिटर रहेको छ। विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर सबैभन्दा सानो महासागर सुमेरु महासागरभन्दा कति गुणा ठुलो छ त? करिब 11.5 गुणा ठुलो रहेको छ। प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको 1/3 भाग ओगटेको छ भने पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत पानी प्रशान्त महासागरमा रहेको छ त? 45.5%, करिब 46% पानी प्रशान्त महासागरमा रहेको छ। विश्वका सबै महासागरहरू प्रशान्त महासागरमा अटाउन सक्छन्। सबैभन्दा बढी टापुहरू भएको महासागर कुन हो त? प्रशान्त महासागर हो। र प्रशान्त महासागरमा कतिवटा द्वीपहरू रहेका छन् त? 20,000 भन्दा बढी द्वीपहरू रहेका छन्। अवस्थितिको कुरा गर्दाखेरि प्रशान्त महासागर उत्तर र दक्षिण अमेरिकाको पश्चिम तथा एसियाको पूर्व र अस्ट्रेलियाको उत्तरी भागमा रहेको छ। सम्पूर्ण जलमण्डलको केन्द्र कुनलाई मानिन्छ? प्रशान्त महासागरको न्युजिल्यान्डको दक्षिण पूर्वी भागलाई। प्रशान्त महासागरलाई प्यासिफिक भनी नामाकरण कसले गरेका हुन् त? स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ट मेगलनले गरेका हुन्। स्पेनिस भाषामा प्यासिफिकको अर्थ के हुन्छ त? शान्त र सौम्य भन्ने हुन्छ। र प्रशान्त महासागर कसले पत्ता लगाएका थिए त? स्पेनिस खोजकर्ता भास्को डी बाल्बोआले पत्ता लगाएका थिए। उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ त? विल्ली विल्ली भनिन्छ। त्यस्तै आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागर कस्तो आकारको छ त? त्रिभुज आकारको छ। कुमेरु र सुमेरु महासागर चाहिँ वृत्ताकार छन्। पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको महासागर आन्ध्र महासागर हो भने 1 इन्चका दरले चाहिँ वर्षेनी खुम्चँदै गइरहेको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। पृथ्वीको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। दोस्रो ठुलो महासागर आन्ध्र महासागर, तेस्रो ठुलो महासागर हिन्द महासागर, चौथो ठुलो कुमेरु महासागर हो भने सबैभन्दा सानो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। त्यस्तै गहिराईको कुरा गर्दाखेरि सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर हो र प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मारियाना ट्रेन्च हो। त्यस्तै दोस्रो गहिरो महासागर हिन्द महासागर, हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ चाहिँ कुन हो त? जाभा ट्रेन्च। त्यस्तै विश्वको तेस्रो गहिरो महासागर आन्ध्र महासागर, आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? प्युर्टोरिको द्वीप। त्यस्तै चौथो गहिरो र चौथो ठुलो महासागर कुमेरु महासागर हो र त्यस्तै सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलो द्वीप। साथीहरू, तपाईलाई प्रस्तुत सामग्री कस्तो लाग्यो?
यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै तपाईले आफ्ना प्रतिक्रिया कमेन्ट मार्फत हामीलाई गर्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई मेल मार्फत तपाईले सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने info@loksewagyan.com मा तपाईले मेल गर्न सक्नुहुनेछ र त्यस्तै हाम्रो लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। र तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई लाइक गर्न नबिर्सनुहोला। त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सनुहोला। धन्यवाद। पृथ्वीको दोस्रो ठुलो महासागर कुन हो र यसको क्षेत्रफल कति छ? पृथ्वीको दोस्रो ठुलो महासागर कुन हो? आन्ध्र महासागर हो। पृथ्वीको दोस्रो ठुलो महासागर आन्ध्र महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 8 करोड 24 लाख वर्ग किलोमिटर रहेको छ। पृथ्वीको दोस्रो ठुलो महासागर आन्ध्र महासागरको क्षेत्रफल 8 करोड 24 लाख वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत पानी आन्ध्र महासागरमा रहेको छ त? 25% पानी आन्ध्र महासागरमा रहेको छ। पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत पानी आन्ध्र महासागरमा रहेको छ त? 25% पानी आन्ध्र महासागरमा रहेको छ। सबैभन्दा व्यस्त महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो। पृथ्वीमा रहेका सम्पूर्ण महासागरहरूमध्ये चाहिँ सबैभन्दा व्यस्त महासागर चाहिँ आन्ध्र महासागर हो। विश्वको तेर्सो गहिरो महासागर कुन हो? आन्ध्र महासागर। विश्वको तेर्सो गहिरो महासागर आन्ध्र महासागर। विश्वको सबैभन्दा गहिरो महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर। मैले यो रिलेटेड विषयहरूलाई चाहिँ एकै ठाउँमा राखेको छु किनभने नझुक्किनु होला भनेर। विश्वको तेर्सो गहिरो महासागर चाहिँ कुन हो? आन्ध्र महासागर। सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। विश्वको दोस्रो गहिरो महासागर चाहिँ कुन हो त? हिन्द महासागर हो। पृथ्वीको दोस्रो ठुलो र तेर्सो गहिरो महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो। पृथ्वीको दोस्रो ठुलोमा चाहिँ दोस्रो हो र गहिराइमा चाहिँ के हो त? तेर्सो गहिरो महासागर आन्ध्र महासागर हो। त्यसै हिन्द महासागर चाहिँ विश्वको तेर्सो ठुलो महासागर हो भने गहिराइमा चाहिँ दोस्रो ठुलो महासागर हो। त्यस्तै उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो त? आन्ध्र महासागर। आन्ध्र महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएर रहेको छ। हेयरिङ पोन्ड भन्नाले कुन महासागरलाई भनिन्छ त? आन्ध्र महासागर। आन्ध्र महासागरलाई हेयरिङ पोन्ड भनिन्छ। आन्ध्र महासागरको अवस्थिति कहाँ रहेको छ त? उत्तर र दक्षिण अमेरिकाको पूर्वमा। आन्ध्र महासागरको अवस्थिति उत्तर र दक्षिण अमेरिकाको पूर्वमा तथा युरोप र अफ्रिकाको पश्चिम भागमा रहेको छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो र कति गहिरो रहेको छ त? प्युटोरिको द्वीप। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग प्युटोरिको द्वीप हो र यो कति गहिरो छ त? 8648 मिटर गहिरो रहेको छ। आन्ध्र महासागरको औसत गहिराई चाहिँ कति रहेको छ? 3700 मिटर रहेको छ। 3700 मिटर आन्ध्र महासागरको औसत गहिराई रहेको छ। आन्ध्र महासागरको आकार कस्तो छ? अङ्ग्रेजी अक्षर एस आकारको छ। आन्ध्र महासागरको आकार अङ्ग्रेजी अक्षर एस आकारको छ। आन्ध्र महासागरको आकार अङ्ग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागरको आकार चाहिँ कस्तो छ त? त्रिभुज आकार। प्रशान्त महासागर त्रिभुज आकारको छ र आन्ध्र महासागर कस्तो आकारको छ त? अङ्ग्रेजी एस आकारको छ। आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन्? Rhine, Saint Lawrence, Senegal, Mississippi, Congo, Niger, Amazon, Ohio. यो आन्ध्र महासागरमा मिसिने चाहिँ प्रमुख नदीहरू चाहिँ किन राखेको त भन्दाखेरि तपाईँलाई अमेजन नदी कुन सागरमा गएर मिसिन्छ भनेर प्रश्न सोध्न सक्छ। त्यसकारण आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू चाहिँ कुन कुन हुन् त? Rhine, Saint Lawrence, Senegal, Mississippi, Congo, Niger, Amazon, Ohio. यी नदीहरू आन्ध्र महासागरमा खस्ने प्रमुख नदीहरू हुन्। आन्ध्र महासागरको एक छेउमा अफ्रिका र युरोप छ भने अर्को छेउमा के छ? उत्तर र दक्षिण अमेरिका रहेको छ। कुन महासागरले अमेरिकालाई युरोप, अफ्रिका र एसियाबाट छुट्याएको छ त? आन्ध्र महासागर। आन्ध्र महासागरले अमेरिकालाई चाहिँ युरोप, अफ्रिका र एसियाबाट छुट्याएको छ। सबैभन्दा व्यस्त महासागर कुन हो? आन्ध्र महासागर। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर हो। आन्ध्र महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ। बर्मुडा त्रिकोण कहाँ पर्छ? आन्ध्र महासागरमा पर्छ। के हो त यो बर्मुडा त्रिकोण? पानी जहाज र हवाई जहाज आश्चर्यजनक ढङ्गले हराउने आन्ध्र महासागरमा रहेको एउटा रहस्यमय सामुद्रिक क्षेत्र नै चाहिँ बर्मुडा त्रिकोण हो। बर्मुडा त्रिकोण कहाँ रहेको छ त? आन्ध्र महासागरमा रहेको छ। वाणिज्य महासागर, ओसियन अफ कमर्स भन्नाले कुन महासागरलाई चिनिन्छ? आन्ध्र महासागर। आन्ध्र महासागरलाई वाणिज्य महासागर भनेर चिनिन्छ। पृथ्वीको धरातल खुम्चिने तथा फैलिने क्रममा कुन महासागर वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको छ त? आन्ध्र महासागर। पृथ्वीको धरातल खुम्चने तथा फैलिने क्रममा आन्ध्र महासागर वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको छ भने 1 इन्चका दरले वर्षेनी खुम्चँदै गइरहेको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। नझुकिनु होला साथीहरू, यो झुकिनुहुन्छ भनेर मैले यो विषयलाई चाहिँ एक अर्कामा रिलेट गरेर भन्न खोजिरहेको छु। आन्ध्र महासागर 1 इन्चका दरले फैलिँदै गइरहेको छ, वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको छ भने वर्षेनी 1 इन्चका दरले खुम्चँदै गइरहेको चाहिँ महासागर कुन हो त? प्रशान्त महासागर। त्यस्तै सबैभन्दा अग्लो छाल हान्ने आन्ध्र महासागरले कति अग्लो छाल हान्छ त? 50 फिट अग्लो। महासागरहरूमध्ये सबैभन्दा अग्लो छाल हान्ने महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो। आन्ध्र महासागरले 50 फिटसम्म छाल हान्ने गर्दछ। हवाईजहाज र पानी जहाजले पार गरेको सबैभन्दा पहिलो महासागर कुन हो त? आन्ध्र महासागर। हवाईजहाज र पानी जहाजले पार गरेको पहिलो महासागर आन्ध्र महासागर हो। एटलान्टिक ओसियन नामाकरण कसले गरेका थिए त? प्राचीन ग्रिकवासीहरूले। एटलान्टिक ओसियन भनेर चाहिँ आन्ध्र महासागरको नामाकरण चाहिँ कसले गरेका थिए त? प्राचीन ग्रिकवासीहरूले गरेका थिए। आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु चाहिँ कुन हो त? ग्रिनल्यान्ड टापु हो। आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु हो भने सबैभन्दा बढी टापुहरू भएको महासागर चाहिँ कुन हो त? फेरि प्रशान्त महासागर हो। प्रशान्त महासागर सबैभन्दा बढी टापु भएको महासागर र आन्ध्र महासागरको चाहिँ सबैभन्दा ठुलो टापु चाहिँ कुन हो त? ग्रिनल्यान्ड हो। टाइटानिक जहाज कुन महासागरमा दुर्घटना भएको थियो त? आन्ध्र महासागरमा चाहिँ टाइटानिक जहाज चाहिँ दुर्घटनाग्रस्त भएको थियो। टाइटानिक जहाज जो चाहिँ कहिले नडुब्ने भनिएको र त्यति बेलाको सबैभन्दा ठुलो जहाज थियो। साथीहरू, तपाईँलाई प्रस्तुत सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्नुहोला र त्यस्तै माथि प्रस्तुत विषयहरूलाई एकचोटि छोटकरीमा म फेरि उल्लेख गर्न गइरहेको छु। पृथ्वीको दोस्रो ठुलो महासागर आन्ध्र महासागरले पृथ्वीको कुल जलमण्डलको कति 25% पानी ओगटेको छ, अथवा विश्वको कुल जलमण्डलको चाहिँ 25% पानी कहाँ रहेको छ त? आन्ध्र महासागरमा रहेको छ। हेरिङ पोन्ड भन्नाले आन्ध्र महासागरलाई चिनिन्छ र आन्ध्र महासागर उत्तर र दक्षिण अमेरिकाको पूर्व तथा युरोप र अफ्रिकाको पश्चिममा रहेको छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग प्युर्टोरिको द्वीप हो, जो चाहिँ 8648 मिटर गहिरो रहेको छ भने आन्ध्र महासागरको औसत गहिराई 3700 मिटर रहेको छ। आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ भने त्यस्तै प्रशान्त महासागर चाहिँ कस्तो आकारको छ त? त्रिभुज आकारको छ। त्यस्तै विश्वको तेर्सो गहिरो महासागर चाहिँ कुन हो? आन्ध्र महासागर हो। तेर्सो गहिरो महासागर आन्ध्र महासागर हो भने विश्वको सबैभन्दा गहिरो महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर। र त्यस्तै विश्वको दोस्रो गहिरो महासागर चाहिँ कुन हो त? हिन्द महासागर। त्यस्तै विश्वको तेर्सो ठुलो महासागर कुन हो? हिन्द महासागर हो भने दोस्रो ठुलो कुन हो? आन्ध्र हो। र सबैभन्दा ठुलो महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। पृथ्वीको धरातल खुम्चिने तथा फैलिने क्रममा कुन महासागर वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको छ त? आन्ध्र महासागर। पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा आन्ध्र महासागर वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको छ भने वर्षेनी 1 इन्चका दरले खुम्चिँदै गइरहेको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। आन्ध्र महासागरले अमेरिकालाई युरोप, अफ्रिका र एसियाबाट छुट्याएको छ। कसलाई छुट्याएको छ त? आन्ध्र महासागरले अमेरिकालाई युरोप, अफ्रिका र एसियाबाट छुट्याएको छ र यो सबैभन्दा व्यस्त महासागर हो। आन्ध्र महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो त? आन्ध्र महासागर। बर्मुडा त्रिकोण कहाँ पर्छ? आन्ध्र महासागरमा। बर्मुडा त्रिकोण के हो त? पानी जहाज र हवाई जहाज आश्चर्यजनक ढङ्गले हराउने आन्ध्र महासागरमा रहेको एउटा रहस्यमय सामुद्रिक क्षेत्र हो। ओसियन अफ कमर्स यानि कि वाणिज्य महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ त? आन्ध्र महासागरलाई। सबैभन्दा अग्लो छान हान्ने महासागर पनि कुन हो त? आन्ध्र महासागर हो। र आन्ध्र महासागरले कति अग्लो, कति फिटसम्मको अग्लो छाल हान्छ त? 50 फिट अग्लोसम्मको छाल हान्छ। हवाईजहाज र पानी जहाजले पार गरेको पहिलो महासागर कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड हो भने सबैभन्दा बढी टापु भएको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर। र टाइटानिक जहाज आन्ध्र महासागरमा दुर्घटना भएको थियो। साथीहरू, तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। लाइक र कमेन्टले खासै अर्थ नराखे पनि तपाईँहरूले लाइक, कमेन्ट र सेयर नै गर्नु भएन भने नयाँ नयाँ भिडियोहरू बनाउनुको लागि जाँगर नै लाग्दैन। त्यस कारण चाहिँ तपाईँले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र त्यस्तै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर तपाईँले पढ्न सक्नुहुनेछ। गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुहोला र साथै लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। त्यस्तै हामीलाई फेसबुकमा loksewagyan.com search गरेर तपाईँले लोकसेवा ज्ञानको अफिसियल फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ र हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि लोकसेवा ज्ञान सर्च गरेर फलो गर्न सक्नुहुनेछ। धन्यवाद। विश्वको तेर्सो ठुलो महासागर कुन हो? हिन्द महासागर।
विश्वको पहिलो, दोस्रो, तेस्रो ठुलो अथवा चाहिँ तपाईँले कसरी सोध्न सक्छ भने ठुलोदेखि सानो कुन चाहिँ सही छ अथवा सानोदेखि ठुलो क्रम कुन सही छ भनेर पनि सोध्न सक्छ। त्यसकारण चाहिँ विश्वको तेर्सो ठुलो महासागर हिन्द महासागर भने पहिलो ठुलो कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागर विश्वको सबैभन्दा ठुलो महासागर हो। त्यसै विश्वको दोस्रो ठुलो महासागर आन्ध्र महासागर, तेर्सो ठुलो चाहिँ कुन हो त? हिन्द महासागर। चौथो ठुलो कुमेरु महासागर हो भने पाँचौँ ठुलो अथवा विश्वको सबैभन्दा सानो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। विश्वको तेर्सो ठुलो महासागर हिन्द महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ त? 20.5% भाग ओगटेको छ। हिन्द महासागरले कुल जलमण्डलको 20.5% भाग ओगटेको छ। विश्वको दोस्रो गहिरो महासागर कुन हो? हिन्द महासागर। हिन्द महासागर विश्वको तेर्सो ठुलो, ठुलोमा चाहिँ तेर्सो स्थानमा छ भने क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो चाहिँ प्रशान्त महासागर भयो, दोस्रो आन्ध्र महासागर भयो भने तेर्सो ठुलो चाहिँ कुन भयो त? हिन्द महासागर। र विश्वको दोस्रो गहिरो, गहिराइमा चाहिँ दोस्रो गहिरो चाहिँ कुन हो त? हिन्द महासागर हो। ठुलो आकारमा चाहिँ तेर्सो ठुलो, गहिराइमा चाहिँ दोस्रो गहिरो महासागर हिन्द महासागर हो। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ कुन हो त? जाभा ट्रेन्च। जाभा ट्रेन्च चाहिँ हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ हो। जाभा ट्रेन्च चाहिँ कहाँ रहेको छ त? इन्डोनेसियामा रहेको छ। यस्तै गहिराइको कुरा गर्दाखेरि चाहिँ मैले धेरैचोटि योभन्दा पहिलाको भिडियोहरूमा पनि दोहोऱ्याइरहेको छु, तपाईँले चाहिँ विशेष राम्रोसँग चाहिँ तपाईँलाई याद होला भन्ने हिसाबमा चाहिँ सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च। त्यस्तै विश्वको दोस्रो गहिरो महासागर कुन? हिन्द महासागर। हिन्द महासागरको सबैभन्दा गहिरो भाग अथवा गहिरो ठाउँ चाहिँ कुन हो त? जाभा ट्रेन्च। जाभा ट्रेन्च चाहिँ कहाँ रहेको छ त? इन्डोनेसियामा रहेको छ। त्यस्तै विश्वको तेर्सो गहिरो महासागर आन्ध्र महासागर, आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ प्युटोरिको द्वीप हो। चौथो गहिरो महासागर कुमेरु महासागर र यो महासागर चाहिँ के हो? क्षेत्रफलको हिसाबले पनि विश्वको चौथो ठुलो महासागर हो। क्षेत्रफलमा पनि विश्वको चौथो ठुलो महासागर र गहिराइका हिसाबले पनि चौथो गहिरो महासागर चाहिँ कुन हो त? कुमेरु महासागर। त्यस्तै कुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ स्यान्डविच ट्रेन्च हो। स्यान्डविच ट्रेन्च कुमेरु महासागरको सबैभन्दा गहिरो भाग। त्यस्तै सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलोद्वीप। मोलोद्वीप चाहिँ सुमेरु महासागरको सबैभन्दा गहिरो भाग हो। त्यस्तै हिन्द महासागरको आकार कस्तो छ? अर्धवृत्ताकार छ। हिन्द महासागर अर्धवृत्ताकार छ। आकारको कुरा गर्दाखेरि चाहिँ हिन्द महासागर अर्धवृत्ताकार छ भने कुमेरु र सुमेरु महासागर चाहिँ वृत्ताकार छन्। नझुकिनु होला, हिन्द महासागर अर्धवृत्ताकार छ, कुमेरु र सुमेरु महासागर चाहिँ वृत्ताकार छन्। आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागर चाहिँ त्रिभुज आकारको छ। हिन्द महासागरको औसत गहिराई कति रहेको छ त? 3900, 3900 मिटर औसत गहिराई हिन्द महासागरको रहेको छ। ओसियन अफ मनसुन भन्नाले कुन महासागरलाई चिनिन्छ त? हिन्द महासागरलाई चिनिन्छ। हिन्द महासागरलाई किन ओसियन अफ मनसुन भनिएको हो त? हिन्द महासागरबाट मनसुनी वायु बहने हुनाले चाहिँ ओसियन अफ मनसुन भनिएको। हिन्द महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन् त? मेकङ, ब्रह्मपुत्र, सिन्ध, गङ्गा, टिग्रिस, इरावती र भेनाम नदी चाहिँ हिन्द महासागरमा मिसिने प्रमुख नदीहरू हुन्। हिन्द महासागर कहाँ अवस्थित छ त? एसिया, अफ्रिका र अस्ट्रेलियाको बीचमा रहेको छ। हिन्द महासागर एसिया, अफ्रिका र अस्ट्रेलियाको बीचमा रहेकाले हिन्द महासागरले एसिया, अफ्रिका र अस्ट्रेलियालाई चाहिँ के गर्छ? छुट्याउँछ। त्यस्तै हिन्द महासागर कति मुलुकको सिमाना हो त? 35 मुलुकको सिमाना हो। 16 अफ्रिकन, 18 एसियन र एउटा अस्ट्रेलियन गरेर चाहिँ 35 मुलुकको सिमाना हिन्द महासागर हो। हिन्द महासागर एसियाको कुन भागमा पर्छ त? एसियाको दक्षिणमा पर्छ। हिन्द महासागर एसियाको दक्षिणी भागमा पर्छ र हिन्द महासागरको उत्तरमा लाल सागर रहेको छ भने उत्तर पश्चिममा चाहिँ कुन सागर रहेको छ त? अरबी सागर रहेको छ। तेलको महासागर भनेर चिनिने महासागर चाहिँ कुन हो त? हिन्द महासागर। तेलको महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ। सबैभन्दा न्यानो र बन्द महासागर कुन हो? हिन्द महासागर। सबैभन्दा न्यानो र बन्द महासागर कुन हो त? हिन्द महासागर। हिन्द महासागर सबैभन्दा न्यानो र बन्द महासागर हो। सबैभन्दा न्यानो र बन्द महासागर हिन्द महासागर हो भने तेलको महासागर भनेर चिनिने महासागर पनि कुन हो त? हिन्द महासागर हो। हिन्द महासागरमा 16वटा समुद्र छन् भने कतिवटा टापुहरू रहेका छन् त? 57वटा टापुहरू रहेका छन्। हिन्द महासागरमा 16वटा समुद्र छन् भने 57वटा टापुहरू रहेका छन्। त्यस्तै सबैभन्दा बढी टापुहरू भएको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। नझुकिनु होला, सबैभन्दा बढी टापुहरू भएको महासागर प्रशान्त महासागर। हिन्द महासागरमा चाहिँ कतिवटा टापुहरू रहेका छन् त? 57वटा टापुहरू रहेका छन् र हिन्द महासागरमा 16वटा समुद्रहरू रहेका छन्। त्यस्तै अर्धवृत्ताकार महासागर कुन हो? हिन्द महासागर। अहिले पनि भनिसकेँ, अर्धवृत्ताकार महासागर हिन्द महासागर हो। त्यस्तै हिन्द महासागरमा आउने आँधीलाई के भनिन्छ त? साइक्लोन भनिन्छ।
साइक्लोन हिन्द महासागरमा आउने आँधी हो। त्यस्तै उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई चाहिँ के भनिन्छ त? टाइफुन भनिन्छ। मैले प्रशान्त महासागरसँग सम्बन्धित विषयवस्तुमा चाहिँ भनेको थिएँ, उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई विलिविली र हिन्द महासागरबाट आउने आँधीलाई चाहिँ के भनिन्छ त? साइक्लोन भनिन्छ। यो कुराहरूलाई चाहिँ नोट गरेर राख्न सक्नुहुनेछ र प्रशान्त महासागरसँग सम्बन्धित भिडियो, आन्ध्र महासागरसँग सम्बन्धित भिडियो योभन्दा पहिला नै अपलोड गरिसकेको छु। ती भिडियोहरूमा गएर तपाईँले हेर्न पनि सक्नुहुनेछ। हिन्द महासागरबाट उत्पत्ति भई बहने वायुलाई चाहिँ के भनिन्छ त? मनसुनी वायु भनिन्छ। हिन्द महासागरबाट उत्पत्ति भई बग्ने वायु मनसुनी वायु। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ? यदि मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। त्यस्तै अहिले प्रस्तुत गरिएका विषयहरू एकचोटि सरस्वती। विश्वको तेर्सो ठुलो महासागर हिन्द महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल जलमण्डलको 20.5% भाग ओगटेको हिन्द महासागर विश्वको दोस्रो गहिरो चाहिँ महासागर हो। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ चाहिँ जाभा ट्रेन्च हो। जाभा ट्रेन्च चाहिँ कहाँ रहेको छ त? इन्डोनेसियामा रहेको छ। भने विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागरको औसत गहिराई चाहिँ कति रहेको छ त? 3900 मिटर रहेको छ। ओसियन अफ मनसुन भन्नाले हिन्द महासागरलाई चिनिन्छ। हिन्द महासागरलाई किन ओसियन अफ मनसुन भनिएको हो त? हिन्द महासागरबाट मनसुनी वायु बहने हुनाले। त्यसै आकारको कुरा गर्दाखेरि चाहिँ हिन्द महासागर अर्धवृत्ताकारको छ। कुमेरु र सुमेरु महासागर वृत्ताकार छन्। आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागर चाहिँ त्रिभुज आकारको छ। हिन्द महासागर एसिया, अफ्रिका र अस्ट्रेलियाको बीचमा रहेकाले हिन्द महासागरले एसिया, अफ्रिका र अस्ट्रेलियालाई चाहिँ छुट्याउँछ। त्यस्तै हिन्द महासागर 16 अफ्रिकन, 18 एसियन र एउटा अस्ट्रेलियन गरी 35 मुलुकहरूको सिमाना पनि हो। हिन्द महासागर कति मुलुकको सिमाना हो त? 35 मुलुकको सिमाना। हिन्द महासागर एसियाको दक्षिणमा पर्छ भने हिन्द महासागरको उत्तरमा लाल सागर रहेको छ भने उत्तर पश्चिममा अरबी सागर रहेको छ। आकारको कुरा गर्दाखेरि चाहिँ हिन्द महासागर विश्वको तेर्सो ठुलो महासागर हो। पहिलो प्रशान्त, दोस्रो आन्ध्र महासागर, चौथो कुमेरु महासागर र पाँचौँ अथवा सबैभन्दा सानो महासागर चाहिँ सुमेरु महासागर हो। त्यसै हिन्द महासागरबाट आउने आँधीलाई साइक्लोन भनिन्छ। उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई चाहिँ के भनिन्छ त? टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई विलिविली भनिन्छ। गहिराईको कुरा गर्दाखेरि विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर हो। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ चाहिँ कुन हो त? जाभा ट्रेन्च हो। विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर हो भने सबैभन्दा गहिरो महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो? Mariana trench. त्यस्तै विश्वको तेर्सो गहिरो महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। आन्ध्र महासागर चाहिँ विश्वको दोस्रो ठुलो महासागर हो, तर गहिराईमा भने चाहिँ तेर्सो गहिरो महासागर हो। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? प्युटोरिको द्वीप। प्युटोरिको द्वीप आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग हो। चौथो गहिरो महासागर कुमेरु महासागर हो र यो महासागर क्षेत्रफलको हिसाबले पनि विश्वको चौथो ठुलो महासागर हो। कुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ स्यान्डविच ट्रेन्च हो। त्यस्तै सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलोद्वीप। हिन्द महासागर सबैभन्दा न्यानो र बन्द महासागर हो भने तेलको महासागर भनेर चिनिने महासागर पनि हिन्द महासागर हो। त्यस्तै पृथ्वीको धरातल खुम्चने र फैलने क्रममा वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको महासागर आन्ध्र महासागर हो भने वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। यो विषयलाई चाहिँ मैले फेरि यहाँ पनि किन प्रस्तुत गरेको भन्दाखेरि चाहिँ एकदमै झुकिने खालको छ। वर्षेनी 1 इन्चका दरले फैलिँदै गइरहेको महासागर आन्ध्र महासागर र वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर। त्यस्तै हिन्द महासागर सबैभन्दा न्यानो र बन्द महासागर हो भने तेलको महासागर भनेर पनि हिन्द महासागरलाई चिनिन्छ। हिन्द महासागरमा 16वटा समुद्र छन् भने कतिवटा टापुहरू रहेका छन् त? 57वटा टापुहरू रहेका छन्। त्यस्तै सबैभन्दा बढी टापुहरू भएको महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागर सबैभन्दा बढी टापुहरू भएको महासागर हो भने हिन्द महासागरमा कतिवटा टापुहरू रहेका छन् त? 57वटा टापुहरू रहेका छन्। हिन्द महासागरबाट उत्पत्ति भई बहने वायुलाई चाहिँ के भनिन्छ त? मनसुनी वायु भनिन्छ। साथीहरू, तपाईँलाई प्रस्तुत श्रृङ्खला कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ भने लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट तपाईँले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। र त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ लोकसेवा ज्ञान सर्च गरेर भने हामीलाई चाहिँ फेसबुक पेज loksewa.gyan.com search गरेर लाइक गर्न सक्नुहुनेछ। धन्यवाद। क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो महासागर कुन हो? कुमेरु महासागर हो। कुमेरु महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 2 करोड 44 लाख वर्ग किलोमिटर। विश्वको चौथो ठुलो महासागर कुमेरु महासागर हो भने विश्वको सबैभन्दा सानो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। सुमेरु महासागरको क्षेत्रफल चाहिँ 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। यो आकारको कुरा गर्दाखेरि ठुलोदेखि सानोसम्म र सानोदेखि ठुलोसम्म मैले हरेक भिडियोमा चाहिँ तपाईँलाई दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु। यसको अर्थ तपाईँले चाहिँ राम्रोसँग याद होस् भन्ने हिसाबले हो। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर, दोस्रो ठुलो महासागर आन्ध्र महासागर, तेस्रो ठुलो महासागर हिन्द महासागर, चौथो ठुलो महासागर कुमेरु महासागर हो भने विश्वको सबैभन्दा सानो महासागर अथवा पाँचौँ ठुलो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। यो चाहिँ धेरै पटक दोहोऱ्याइसकेको छु मैले, अहिलेसम्म तपाईँलाई याद पनि भइसक्यो होला। क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर कुमेरु महासागरको क्षेत्रफल 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। कुमेरु महासागरले विश्व जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ त? 7% भाग ओगटेको छ। पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 7%। कुमेरु महासागरले विश्व जलमण्डलको 7% भाग ओगटेको छ भने सुमेरु महासागरले चाहिँ पृथ्वीको कुल जलमण्डलको 4% भाग ओगटेको छ। कुमेरु महासागर कुन आकारको छ? वृत्ताकार। कुमेरु महासागर वृत्ताकारको छ भने सुमेरु महासागर पनि वृत्ताकारको छ। आकारको कुरा गर्दाखेरि मैले धेरैचोटि यो पनि दोहोऱ्याइसकेको कुरा हो। कुमेरु महासागर र सुमेरु महासागर वृत्ताकार छन्। हिन्द महासागर अर्धवृत्ताकार छ। आन्ध्र महासागर चाहिँ अङ्ग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागर त्रिभुज आकारको छ। महत्त्वपूर्ण छ यो, टिपेर राख्न सक्नुहुनेछ। र प्रशान्त महासागर, आन्ध्र महासागर लगायत हिन्द महासागर लगायतका भिडियोहरू अपलोड भइसकेका छन्, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। अन्टार्क्टिका महादेशको वरिपरि फैलिएको महासागर कुन हो? कुमेरु महासागर हो। दक्षिण ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? कुमेरु महासागरलाई। कुमेरु महासागरलाई दक्षिण ध्रुवीय महासागर भनिन्छ। यहाँनिर याद गर्नुहोस् है, दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ भने उत्तर ध्रुवीय महासागर भन्नाले चाहिँ कुन महासागरलाई चिनिन्छ त? सुमेरु महासागरलाई। दक्षिण ध्रुवीय महासागर कुमेरु महासागर, उत्तर ध्रुवीय महासागर सुमेरु महासागर। दक्षिण ध्रुवीय महासागर चाहिँ कुमेरु महासागरलाई किन भनिएको त? दक्षिण ध्रुवको वरिपरि फैलिएको हुनाले। त्यस्तै उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो। नझुक्किनु होला साथीहरू, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर, उत्तर ध्रुवीय महासागर भन्नाले सुमेरु महासागर र दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ। वर्षैभरि हिउँले छोपिरहने महासागर कुन हो त? कुमेरु महासागर हो। कुमेरु महासागरलाई वर्षैभरि हिउँले छोपिरहन्छ। चिसो पानीको महासागर भन्नाले पनि कुमेरु र सुमेरु दुईटै महासागरलाई चिनिन्छ। चिसो पानीको महासागर भन्नाले कुन कुन महासागरलाई चिनिन्छ त? कुमेरु र सुमेरु महासागरलाई। र वर्षैभरि हिउँले छोपिरहने महासागर कुन हो? कुमेरु महासागर हो। क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो र गहिरो महासागर चाहिँ कुन हो त? कुमेरु महासागर हो। कुमेरु महासागर चाहिँ क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो महासागर र गहिराइमा पनि विश्वको चौथो गहिरो महासागर हो। र कुन महासागरलाई प्रशान्त, आन्ध्र र हिन्द महासागरको एक भाग मानिन्छ त? कुमेरुलाई। कुमेरुलाई चाहिँ हिन्द, प्रशान्त र आन्ध्र महासागरको एक भाग मानिन्छ। कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ त? प्रशान्त तथा आन्ध्र महासागरसँग जोडिएको छ। कुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? स्यान्डविच ट्रेन्च हो। स्यान्डविच ट्रेन्च कुमेरु महासागरको चाहिँ सबैभन्दा गहिरो भाग हो। र कुमेरु महासागरको औसत गहिराइ कति रहेको छ त? 2400 मिटर रहेको छ। सुमेरु महासागरको औसत गहिराइ 1800 मिटर रहेको छ भने कुमेरु महासागरको औसत गहिराइ 2400 मिटर रहेको छ। गहिराइको कुरा गर्दाखेरि मैले धेरैचोटि दोहोऱ्याइ पनि सकेको छु र फेरि पनि भन्न चाहन्छु, नझुक्किनुहोस् भन्ने हिसाबमा। सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर, प्रशान्त महासागर सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? Mariana Trench. Mariana Trench प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग हो। विश्वको दोस्रो गहिरो महासागर चाहिँ हिन्द महासागर हो भने क्षेत्रफलको हिसाबमा चाहिँ हिन्द महासागर चाहिँ तेर्सो ठुलो महासागर हो। हेर्नुहोस् है, यहाँनिर पनि बुझ्नु होला, विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर र क्षेत्रफलको आधारमा चाहिँ हिन्द महासागर चाहिँ कस्तो कुन हो त? तेर्सो ठुलो महासागर हो। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ अथवा भाग चाहिँ कुन हो त? हिन्द महासागरको सबैभन्दा गहिरो भाग अथवा ठाउँ चाहिँ कुन हो त? जाभा ट्रेन्च। त्यस्तै विश्वको तेर्सो गहिरो महासागर आन्ध्र महासागर हो, तर आन्ध्र महासागर चाहिँ क्षेत्रफलको हिसाबमा चाहिँ दोस्रो ठुलो महासागर हो। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? प्युर्टोरिको द्वीप हो। र चौथो गहिरो महासागर कुमेरु महासागर र क्षेत्रफलको हिसाबले पनि कुमेरु महासागर विश्वको चौथो ठुलो महासागर हो र कुमेरु महासागरको सबैभन्दा गहिरो भाग स्यान्डविच ट्रेन्च हो। त्यस्तै सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलोद्वीप हो।
अब सुमेरु महासागरतर्फ जाउँ। विश्वको सबैभन्दा सानो महासागर कुन हो? सुमेरु महासागर। सुमेरु महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। सुमेरु महासागर विश्वको सबैभन्दा सानो महासागर, पाँचौँ ठुलो महासागर, जसको क्षेत्रफल चाहिँ कति रहेको छ त? 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। सुमेरु महासागरको औसत गहिराई चाहिँ कति रहेको छ त? 1800 मिटर रहेको छ। भने पृथ्वीको कुल जलमण्डल मध्ये सुमेरु महासागरले चाहिँ कति प्रतिशत भाग ओगटेको छ त? 4% भाग ओगटेको छ। सुमेरु महासागरको सबैभन्दा गहिरो भाग मोलोद्वीप हो। मोलोद्वीप सुमेरु महासागरको सबैभन्दा गहिरो भाग हो भने उत्तर ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? सुमेरु महासागरलाई चिनिन्छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, उत्तर ध्रुवीय महासागर भन्नाले सुमेरु महासागरलाई चिनिन्छ, दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ र उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर भन्नाले चाहिँ आन्ध्र महासागरलाई चिनिन्छ र आन्ध्र महासागर चाहिँ उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएर रहेको छ। चिसो पानीको महासागर भन्नाले कुन कुन महासागरलाई चिनिन्छ? सुमेरु र कुमेरु महासागरलाई चिनिन्छ। उत्तरी ध्रुवको वरिपरि गोलाकार रूपमा रहेको महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। उत्तरी ध्रुवीय महासागर भन्नाले सुमेरु महासागरलाई चिनिन्छ। उत्तरी ध्रुवको वरिपरि चाहिँ गोलाकार रूपमा सुमेरु महासागर रहेको छ। सुमेरु महासागर कुन आकारको छ? वृत्ताकारको छ। आकारको कुरा गर्दाखेरि अङ्ग्रेजी अक्षर एस आकारको महासागर कुन हो त? आन्ध्र महासागर हो। त्रिभुज आकारको महासागर प्रशान्त महासागर हो। अर्धवृत्ताकार महासागर हिन्द महासागर हो र वृत्ताकार महासागर चाहिँ कुन कुन हुन् त? सुमेरु र कुमेरु महासागर हुन्। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्न नबिर्सनु होला र त्यस्तै सेयर गर्न पनि नबिर्सनु होला। योभन्दा पहिला आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर लगायतका भिडियोहरू मैले अपलोड गरिसकेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। र त्यस्तै मुख्य मुख्य बुँदाहरूलाई अन्तिममा चाहिँ फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। विश्वको दोस्रो ठुलो महासागर आन्ध्र महासागर हो भने विश्वको तेस्रो ठुलो महासागर हिन्द महासागर, त्यस्तै विश्वको चौथो ठुलो महासागर कुमेरु महासागर हो र विश्वको सबैभन्दा सानो महासागर अथवा पाँचौँ ठुलो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर हो। क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो महासागर कुमेरु महासागरको क्षेत्रफल कति रहेको छ त? 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। त्यस्तै विश्वको सबैभन्दा सानो महासागर सुमेरु महासागरको क्षेत्रफल कति रहेको छ त? 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। कुमेरु महासागरले विश्व जलमण्डलको 7% भाग ओगटेको छ भने सुमेरु महासागरले पृथ्वीको चाहिँ कुल जलमण्डलमध्ये 4% चाहिँ भाग ओगटेको छ। कुमेरु महासागर वृत्ताकार छ भने सुमेरु महासागर पनि वृत्ताकारको रहेको छ। र आकारको कुरा गर्दाखेरि आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ, प्रशान्त महासागर त्रिभुज आकारको छ र हिन्द महासागर चाहिँ के छ त? अर्ध वृत्ताकार छ। दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ, उत्तर ध्रुवीय महासागर भन्नाले सुमेरु महासागरलाई चिनिन्छ। त्यस्तै उत्तर ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो। नझुक्किनुहोला, मैले दोहोऱ्याइ तेह्राइ धेरैचोटि भनिसकेको छु। उत्तर ध्रुवीय महासागर भन्नाले सुमेरु, दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु र उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो। चिसो पानीको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? सुमेरु र कुमेरु। चिसो पानीको महासागर भन्नाले सुमेरु र कुमेरु महासागरलाई चिनिन्छ। सुमेरु महासागरको औसत गहिराई 1800 मिटर रहेको छ भने कुमेरु महासागरको औसत गहिराई 2400 मिटर रहेको छ। अन्टार्क्टिका महादेशको वरिपरि फैलिएको महासागर, वर्षैभरि हिउँले छोपिरहने महासागर, क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो र चौथो गहिरो महासागर चाहिँ कुन हो त? कुमेरु महासागर हो। कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ त? प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ र कुमेरु महासागरलाई प्रशान्त, आन्ध्र तथा हिन्द महासागरको एक भाग मानिन्छ। उत्तरी ध्रुवको वरिपरि गोलाकार रूपमा रहेको महासागर सुमेरु महासागर हो भने सुमेरु महासागर वृत्ताकारको छ र कुमेरु महासागर पनि वृत्ताकारको छ। भने हिन्द महासागर कुन आकारको छ त? अर्धवृत्ताकारको छ। त्यस्तै गहिराईको कुरा गर्दा सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च, दोस्रो गहिरो महासागर हिन्द महासागर, हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ जाभा ट्रेन्च, त्यस्तै विश्वको तेस्रो गहिरो महासागर आन्ध्र महासागर, आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग प्युटोरिको द्वीप, चौथो गहिरो महासागर कुमेरु महासागर र यो महासागर क्षेत्रफलको हिसाबले पनि विश्वको चौथो ठुलो महासागर हो। त्यस्तै कुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? स्यान्डविच ट्रेन्च र सुमेरु महासागर विश्वको सबैभन्दा सानो महासागर सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलोद्वीप। साथीहरू, तपाईँलाई प्रस्तुत श्रृङ्खला कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। धन्यवाद।